तामाङ घेदुङ जस्तो छाता सङ्गठनमा आफ्नो भाषा, संस्कृति, आहार, हरेक कुरामा भूमिदेखि लिएर जीवनसम्मको कुराहरू अध्ययन
बुझेको मान्छे, अध्ययन गरेको मान्छे हुनु पर्यो।
त्यसलाई आफूले डेफिनेसन गर्न, त्यसलाई अध्ययन गर्न सकिँदैन भने उहाँले समुदायको हितको लागि काम गर्न पनि सकिँदैन। जस्तो मान्छे यहाँ कतिपय क्यापेबल मान्छे हामीले उच्च पदमा पुगेको मान्छेहरू, उच्च अध्ययन गरेको व्यक्तिहरू हामीले देखिरहेको हुन्छ। त्यस्ता व्यक्तिले चाहिँ हाम्रो तामाङलाई, हाम्रो संस्थालाई हितमा काम गर्छ भन्ने थुप्रो मान्छेले अपेक्षा गरेको हुनसक्छ, तर उहाँको विधागत विषय त्यो नपरेको हुनाले उहाँले हाम्रो साझा संस्थाको नेतृत्व गर्न उहाँहरू चुकेको पनि छ। त्यस्तै त्यस्तै कारणले कोही व्यवसाय छिरेर चुकेको छ, कोही अरू क्षेत्रको विद्वान छिरेर पनि चुकेको छ, कोही अब गच नपुगेर पनि चुकिराखेको होला। तर यो हाम्रो घरभित्रको समस्याको कुरा हो। हामीले ठुल्ठुलो राज्यबाट ल्याउनु पर्ने प्रोजेक्टहरू ल्याएर पनि हामीले प्रयोग गर्न सफल भइराखेको छैन। त्यो हाम्रो संस्थाको सबभन्दा प्रमुख समस्या हो।